दामी तरिकाले होइन, बुच्ची दाइ यतापट्टि टक्क, भाइ यहाँ टक्क बसिरह, टक्क गिटार बजाउँदै टक्क पेमा दाइ यसो है। ल गब्रु। फाइनली चरपटे आइसकेको छ, टक्क रेडी भयो हाम्रो चाहिँ होइन। यतापट्टि टक्क भाइहरू बसिरहेको छ होइन, भाइहरू कस्तो गोरो देखाएको ल।
मेरो भान्जा।
यसमा किन भन्दाखेरि यो बाँस हल्लिन सक्छ कि, अब 2 दिन जति चाहिँ यसलाई छोडिदियो भने पानी सानी खुवायो भने बलियो हुनसक्छ नि त होइन, यिनीहरू बलियो हुनु पऱ्यो नि त मेन त। लो समय लाग्यो हामीलाई।
हो, लाग्यो लाग्यो।
दामी हेर्नु नि त्यो सिन, दुई पैसा थपेको थियो नि त, त्यसको हिसाब गरेको थिएन। So welcome back to new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्जम थर मै सन्चै आरामै छु। आज ब्लग सुरु भइरहेको छ मेरो कुखुरा पाल्ने ठाउँदेखिबाट। तपाईँलाई थाहा छ होला, जस्ट हिजो चाहिँ यहाँनिर ढलाइ भएको थियो। ढलाइ भइसकेपछि यो हाम्रो पुरै ढलाइ हुन सकेन, हल्का आधी भएको थियो। अब यो हामीले पुरै गरिदिनु पर्ने हुन्छ। टक्क त्यहाँबाट सट्ट यहाँनिर मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, अब त्यहाँनिर मात्रै भयो ढलाइ, यति हुन बाँकी छ, 15 बोरा जति लाग्छ होला। यो जे जति लाग्छ हामीले सबै ओसार्नु पर्ने छ। हिजो माल पनि हल्का कडा कडै गएछ, देख्न सक्छ यहाँ पुरै कालो भइरहेको, यस्तो कडा त हाल्नु पर्ने थिएन कुखुराको खोरमा होइन, त्यहाँदेखि कडाइ हाले हेर्नु नि यहाँ यस्तो कडा भएको कि, तर धेरै बाक्लो पनि हालेको छैन, पातलै पातलो हाले। यहाँनिर माटै देखिरह, यति यति अलिअलि छोपेको मात्रै हो कि यो मुनिबाट नखोतालोस् होइन, झारहरू नउम्रोस् भनेर हो। अब यो गरेर पछि फेरि टक्क लगाएर लिप्नु पर्ने हुन्छ, सबै चिज गर्नुपर्छ। अहिले जस्ट हामी बगर जान लागिरहेको छौँ, फेरि बोराहरू लिएर बगर गएर टक्क बालुवा भरिसकेपछि अहिले चाहिँ हामी अटोमा लिएर आउनु पर्ने हुन्छ। म एकजना साथी जो भयो भने मैले बोकेर जान्छु बगर। मेरो सामानहरू चाहिँ सबै मैले यता राखेको छु, देख्न सक्छ त्यहाँ सबै त्यो जस्ताहरू सब पन्साएर बाटोमा के राख्नु भनेर होइन, सबै यतातिर राखेको थिएँ कि मैले बाँसहरू पनि चिरेर सकिसकेँ। दुई तिनवटा चिर्नुपर्छ भन्दै थियो, दुई तिनवटा चिरिसकेको छु। यी बाँसहरू भइहाल्यो, जस्ता त्यहाँनिर छ। सिमेन्ट एक बोरा सक्यो, अब एक बोरा बाँकी छ। अनि आजको भ्यू दामी देख्न सक्छ, बिहानको बिहानै घाम लाग्यो कि आज चाहिँ। अरू बेला चाहिँ के हुन्छ भन्दाखेरि अब 8-9 बज्नु पर्थ्यो घामको अनुहार देख्नुको लागि, अहिले चाहिँ बिहान 7 बजी नै घाम लाग्यो, 1 घन्टा अगाडि नै। दामी देखिरहेको सिनहरू, उज्यालो छ, हल्का यताबाट घाम ला भएर अँध्यारो देखिरह, देख्न सक्छ वेदर दामी छ। टक्क चिया खाने, चिया हल्का कमै छ है, ग्यास्ट्रिक हुन्छ धेरै खायो भने है।
12 बोरा जति ल्यायो भने पुग्छ, 12-13 बोरा।
त्यो बालुवा 12 बोरा भए पुग्छ?
12-13 बोरा लिएन।
13-14 बोरा हालेर ल्याउनु नि अटोमा। 13-14 बोरा टक्क बालुवा ल्याइसकेपछि अनि फेरि आज ढलाइ गर्नुपर्छ। आज यो सकाउनुपर्छ कि यो आज सकाइसकेपछि टक्क हुन्छ। चिया खाउँ, टक्क निस्क्यौँ है बगरतिर। अहिले चाहिँ हामी खोलामा आएर हामीले गिटी बालुवाहरू पनि सबै हामीले बोरामा लोड गरेर सकिसकेको छौँ। जस्ट अहिले चाहिँ हामी अटोलाई कुरेर बसिरहेको छौँ। 8 बोरा जति छ यहाँनिर, 1 2 3 4 5 6 7 8 9 10 बोरा जति छ होइन। दुई बोरा पैसा थपेको थियो नि त, त्यसको हिसाब गरेको थिएन, टोटल गर्दा 10 बोरा जति छ यहाँ। अनि टक्क बेल चाहिँ त्यहाँनिर भइहाल्यो। टक्क बाइकमा आएको थियो, बाइक पनि टक्क हामीले धोइधाइ पारेर टक्क नयाँ बनाइसकेको छौँ, किनकि खोलामा आएको थियो नि त। अब यसो आएको बेलामा पानीले टक्क लाएर पुसपास पारिदिउँ भनेर गरेँ। यहाँ फेरि कसरी गोबर लगायो झिल्दै?
ए गोबर होइन यो, टेप हो, टेप।
गोबर हो यो। यो टेप होइन यो,
टेपको होला। त्यो पानी छ त पखालामा।
टेपको होइन नि, गोबर हो यो।
खै कहाँ त गोबर?
त्यही त।
गोबरको होइन, टेपको हो यो।
खै टेप हो के हो, के लाएछ यहाँ होइन, तर केही छैन, ठिक छ। त्यो गोबर बेल्चामा त्यो गोबर थियो नि, त्यो लायो होला टक्क लाएर।
अहिले लड्दा लड्दा फेरि उ भयो कि यो अलिक पछाडि फेरि गयो कि यो।
सब ठिक छ। जस्तै चाहिँ अहिले उतैनिर पानी छ, त्यहाँ लगेर हामीले धोइधाइ पारिदिनु पर्ने हुन्छ, टिलीको टल्काउँछु। अब अटो आइसकेपछि 10 बोरा जति हामीले लोड गरिदिनु पर्ने हुन्छ अटोमा। अनि अटोमा टक्क लाएर लान्छ, झार्छ, त्यहाँबाट फेरि बोक्नु पर्ने हुन्छ। अनि हामी झिल्दा म चाहिँ अब बाइकमा जान्छु। खाना केही पनि खाएको छैन कि, हल्का रिङ्गट जस्तो पनि लागिरहेको, हल्का बिरामी पनि छ म। तर जे होस् मजा आयो, बिहान बिहानै आयो झिल्के दाइ टक्क। लो समय लाग्यो हामीलाई।
हो लाग्यो लाग्यो।
दामी हेर्नु नि त्यो सिन बगरको दामी छ। त्यहाँभन्दा तल मन्दिर छ होइन। बालुवा ल्याइसकेको छौँ होइन, यहाँनिर हामीले 10 बोरा जति खनाइसकेको छौँ। 10 बोरालाई जस्ट 2 बोरा जति कम छ, त्यो दाइहरूले ल्याउनु भइरहेको छ। अब म 2 बोरा खनाइसकेपछि यहाँनिर टक्क लाएर 8 बोरा हुन्छ। अब यतिले यहाँ पुऱ्याउनु पर्छ हामीले, पातलो पातलो हाल्ने हो। अब गाह्रो भइरह। बाल्ला फेरि डेन्जर गरम हुन्छ क्या।
अब यहाँनिर दुई बार बार ल्याएर मिसाउनु भइसकेपछि, मिसाइसकेपछि सिमेन्ट पनि टक्क यतापट्टि छ, त्यहाँबाट सिमेन्ट ल्याएर घोलघाल पारिसकेपछि टक्क यहाँ हामीले हाल्नुपर्ने हुन्छ होइन। अब भिडियो सिडियो बन्द गर्छौँ किनकि हामीले फटाफट काम गर्नुपर्ने हुन्छ। यो लस भइसकेको छ, 3 दिन लस भइसक्यो त्यत्तिकै। तँलाई गर्छु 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 भन्दा भन्दै आज यो जसरी हुन्छ कम्प्लिट गर्नुपर्ने हुन्छ। केटाहरूलाई बोलाएको थिएँ मैले, केटाहरू पनि अब वर्षमा काम गरेर गरेको छ। भ्यू दामी देखिरहेको, काले पनि टक्क हल्का मद्दत गर्न आएको क्यामराम्यान टक्क एकछिन लागि होइन। दाइहरू ल्याइरहेको थियो, खोइ हरायो त काले सकेन जस्तो उकालोमा। त्यही हो, जस्ट यहाँ अब घोलघाल पार्छु, ढलाई टक्क हाल्नुपर्ने हुन्छ। ढलाई हालिसकेपछि देखाउँछु म तपाईँहरूलाई कति पुग्यो, के कस्तो भयो, कस्तो देखिरहेको है। अहिले चाहिँ अब ढलाई हाल्नु टक्क लाएर है। बेलुकाको चाहिँ अहिले 4:30 भइसकेको छ। जस्ट अहिले चाहिँ हामीले ढलाई गरेर सकिसकेको छौँ होइन। केटाहरू सबजना बसिरहेको छ, एकजना चाहिँ भागिसकेको छ रबिन मामा। जस्ट तलबाट हल्का फोन आयो, ल्याङ ल्याङ गरेर त्यो भएर भागिसकेको छ। टक्क काले त्यहाँ बसिरहेको छ हल्का लाएर त्यहाँनिर होइन। अनि तपाईँहरू बिच्दै हल्का चिया खानु भइरहेको छ। टक्क लाएर म तपाईँहरूलाई लगेर देखाइदिन्छु। सबै गरेर सकिसकेको छ। जे होस् हामीलाई चाहिँ कति घन्टा लाग्यो भन्दाखेरि धेरैमा धेरै हामीलाई जम्मा 1.5-2 घन्टा जति लाग्यो गर्नुको लागि। सट्ट ऊ त्यहाँनिर चाहिँ हामी हिँड्न मिल्दैन है, किनकि हिँड्यो भने त्यहाँ डाम बस्छ नि त, त्यही भएर हिँड्न मिल्दैन। अहिले यत्तिकै छोडिदिनुपर्छ होइन। यहाँनिर हल्का हल्का बिग्रिरह, तर केही छैन बिग्रे नि। यहाँनिर देखाइदिन्छु म, यो हल्का यो त्यो सार्दाखेरि बिग्रेको हो, यो केही छैन जे भए नि होइन। यो यिनीहरू बलियो हुनु पऱ्यो नि त मेन त। दामी देखाएको चाहिँ फाइनली ढलाइ भयो होइन। अब बाँकी काम भनेको बिस्तारै गर्नुपर्छ। अब यसलाई 2 दिन चाहिँ छोडिदिनुपर्छ हामीले। 2 दिन छोडिसकेपछि के हुन्छ भन्दाखेरि अब आज ढलाइ गऱ्यो, भोलि नै हामीले यो काठमा यो बाँसमा किला हान्दाखेरि यो बाँस हल्लिन सक्छ कि। अब 2 दिन जति चाहिँ यसलाई छोडिदियो भने पानी सानी खुवायो भने बलियो हुनसक्छ नि त होइन। जति बलियो भयो त्यति राम्रो हामीलाई, त्यही भएर 2 दिन जति छोडिदिनु पर्ने हुन्छ। मैले नुहाइधुवाइ गरेर पनि सकिसकेको छु। जस्ट अब चाहिँ हामी के प्लान छ भन्दाखेरि यहाँबाट चाहिँ हामी टक्क एउटा मिठो चटपटे पाउने ठाउँमा जान्छौँ। त्यहाँ गइसकेपछि हामी चटपटे खानुपर्ने हुन्छ। चटपटे खाएर त्यसपछि हामी सिधै तल दाइहरूसँग रमाइलो गर्नुको लागि निस्किन्छु। हल्का डाँडीहरू देखिरहेको छ, गिटार सितार टक्क बजाउँछौँ, रमाइलो समाइलो गर्छौँ। जस्ट अहिले चाहिँ हामी चटपटे खान जानुपर्ने हुन्छ है। ल मेरो कुखुराको बस्ने ठाउँ है, चटपटे खान जाउँ अब डाइरेक्ट। फाइनली चटपटे आइसकेको छ, टक्क रेडी भयो हाम्रो चाहिँ होइन। यतापट्टि टक्क भाइहरू बसिरहेको छ होइन। भाइहरू कस्तो गोरो देखाएको ल, दामी देखिरह है। ल
मेरो भान्जा
दामी टेस्ट छ यार। काले कस्तो छ भन्दै त?
दामी छ, दामी।
बिच्दै बाबालाई बाबाल टेस्ट छ कि।
यो
मेरो एक सब्सक्राइब बढ्न लाग्यो यहाँ कालीले टक्क होइन लिङ्क सेयर गर्दैछ। टक्क लगाएर अब कोही होला होइन आफ्नो मान्छे खाइसकेपछि टक्क निस्किनु पर्ने हुन्छ, किनकि रमाइलो छ नि त।
बोले सुनेन है।
क्याचनहरू बजाएर गिटारहरू बजाएर रमाइलो गर्ने र बिच दाइको घरमा गएर रमाइलो गर्नुपर्ने हुन्छ। अहिले जस्ट चटपटे खाउँ, त्यसपछि निस्क्यौँ भने है। ओ
सक्यो, अर्को मगाउनु पर्छ।
छैन तँलाई दिँदिनँ म। सो अलरेडी गाइस जस्ट अहिले चाहिँ बेलुकाको 9 बज्न थालिसकेको छ। जस्ट अहिले चाहिँ हामी आगो तापेर बसिरहेको छौँ, मुखबाट धुवा पनि आइरहेको छ। दाइहरूसँग यसो रमाइलो बजाउँदै होइन, गिटार बजाउँदै रमाइलो गरिरहेको छु, किनकि ढाड हल्का दुखिरहेको छ नि त, अघि ओभर बेल्चा हान्यो होइन, त्यो केटाहरूले गएर सहयोग गरिदियो। अब त्यही हो, 4-5 दिनमा कुखुरा पनि झर्छ होला। कुखुरा झरिसकेपछि फेरि पार्टी दिनुपर्ने हुन्छ मैले होइन, कुखुरा बेचिसकेपछि। अहिलेको लागि चाहिँ टक्क आगो बाल्दै टक्क गिटार बजाउँदै बसिरहेको छु। आगो पनि टक्क यहाँ बलिरहेको छ दामी तरिकाले होइन। बिचु दाइ यतापट्टि टक्क, भाइ यहाँ टक्क बसिरह, टक्क गिटार बजाउँदै टक्क पेमा दाइ यसो है ल गब्रु भयो। अनि मामा टक्क यहाँ क्याजन बजाउँदै होइन दामी तरिकाले। ल त्यही हो, जस्ट आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु। Thanks for watching, love you all, Jay Nepal, bye.